Govinda Rai Entertainment.
Hello नमस्कार मेरा दर्शकवृन्दहरू। मैले भ्लग नबनाएको पनि धेरै दिन जस्तो भइसक्यो। आज एउटा के भ्लग बनाऊँ के बनाऊँ भनेर सोचिरहेको थिएँ होइन। मसँग थुप्रै भ्लग बनाउने उपायहरू त छ, तर पनि कहिलेकाहीँ चाहिँ अब माइन्डहरू कता कता पुगिरहेको हुन्छ नि त। कहिले अब मौसमले गर्दाखेरि चिसो भएर काक्राक्कै बस्नु मन लाग्छ, कहिले देशको स्थिति सम्झ्यो त्यस्तो लाग्छ, कहिले चाडपर्व आउँछ मन विरक्त लाग्छ, पुरानो पुरानो कुराहरू सम्झेर। तथापि पनि आफ्नो काम त गर्नै पर्यो। त्यो काम गर्ने क्रममा चाहिँ आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सानो भ्लग बनाउनुको लागि गइरहेको छु। त्यो भ्लग चाहिँ के भन्दाखेरि गोविन्द डान्स सेन्टर छ नि, गोविन्द डान्स सेन्टरको कार्यक्रमहरू त भइरहन्छ, कहिले के कहिले के होइन। अनि यसपालि चाहिँ के भन्छ हाम्रो मेलिना राई र हाम्रो के भन्छ दुर्गेश थापाको कार्यक्रम भइरहेछ म्युजिक म्यान्डु भन्ने हो। त्यो म्युजिक म्यान्डुमा चाहिँ मेरो गोविन्द डान्स सेन्टरबाट पनि के भन्छ बच्चाहरूले 10 जना बच्चाहरूले पर्फर्म गरिरहेछन् होइन। त्यो चाहिँ हाम्रो मारुनी टाइपको डान्स हो, गीत चाहिँ अब अरू नै छ, मेलिना राईद्वाराबाट गाइएका गीतहरू दुईवटा गीत छ। त्यसमा चाहिँ रुकेश गुरुङ भाइले चाहिँ मलाई चाहिँ दाइ तपाईँको बच्चाहरूलाई पनि यसपालि पर्फर्म गराइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। अस्तिदेखि रिहर्सल चाहिँ गराइरहेको थियो र रिहर्सल कम्प्लिट पनि भइसकेको छ होइन, कम्पोज कम्प्लिट भइसकेको छ, अब प्र्याक्टिस त भइरहेछ। अनि त्यो सँगसँगै मेरो जिम्मेवारी के हुन्छ भन्दाखेरि कस्ट्युम होइन। अब मैले मेरो बच्चाहरूलाई भनेको थिएँ नि त, वेशभूषा पनि महत्त्वपूर्ण हुन्छ। जब तिमी नृत्य गर्छौ, नृत्य गरिसकिसकेपछि त्यसको भाव हुन्छ, भाव सँगसँगै तिमीले त्यो कुन समूहको गीत गाइरहेछौ, नाचिरहेछौ, कस्तो प्रकारको नृत्य, कुन भेगमा नाचिन्छ, कुन बेलामा नाचिन्छ भन्ने कुराहरू सिकाउँदै सिकाउँदै जाने क्रममा चाहिँ वेशभूषाले चाहिँ त्यो एउटा जातित्व, त्यो प्रदेशको भौगोलिक एउटा बनावटको के भन्छ एउटा प्रतिनिधित्व गर्छ क्या होइन। अनि मैले चाहिँ अहिले चाहिँ मारुनीको सोरठीले लगाउने ड्रेसको मैले बनाउनु दिएको छु। नमस्ते वायरलेस भन्ने एउटा हाम्रो मोबाइल उयो भनौँ न पसल छ, त्यसको छेउमा चाहिँ सोनी भन्ने बहिनी हुनुहुन्छ, उहाँ चाहिँ अनर भइहाल्यो। अनि त्यसपछिबाट अर्को चाहिँ हाम्रो सिलाइ गर्ने चाहिँ इन्दु थापा मगर हुनुहुन्छ, उहाँले गर्नुभएको छ है त। अनि मैले ड्रेसहरू चाहिँ अस्ति नै पुऱ्याइसकेको छु, लुगा चाहिँ कपडा चाहिँ होइन। अब त्यहाँ कसरी सिलाइरहेछ, के सिलाइरहेछ भन्ने कुराको लागि चाहिँ म तपाईँहरूलाई देखाउनु गइराखेको छु। अनि त्यो कस्तो हुन्छ त्यसको पछि फेरि म तपाईँलाई अर्को उसमा भिडियो पनि देखाउँछु, त्यो के भन्छ नाचिसकेपछि चाहिँ। तर अहिले चाहिँ खालि तपाईँहरूलाई ड्रेस बनाउने ओर्ने यताउति मात्रै गराउँछु है। साथीले भिडियो बनाइरहेको, उसलाई खार आएर खोकिरहेको छ। ऊ चाहिँ जसले भिडियो खिचिरहेको छ ऊ चाहिँ मेरो बचपनको साथी सामसुङ राई हो। अनि उसको घरमा आएर म चाहिँ बेला बेला मलाई भिडियो बनाइदिए न भनेर भन्छु, खिचिदिए न भनेर भन्छु, त्यसरी खिचिरहेको छु। अब चाहिँ म जाँदैछु, आउनुहोस् ल। म चाहिँ अब यहाँ उयसमा जाँदैछु ड्रेस बनाउने ठाउँमा। यो कहाँ पर्छ भन्नुहुन्छ भने यो सबवे छ नि है, 74 स्ट्रिटको, त्यसको मुनि चाहिँ यहाँ यता चाहिँ नमस्ते वायरलेस भन्ने छ। यो नमस्ते वायरलेसको भित्रपट्टि चाहिँ यो खोलेको छ। मेरो बहिनीसँग भेट भयो। हेलो नमस्ते। साउनी चाहिँ उहीँ हो, हाम्रो साउनीको के भन्छ नाम चाहिँ ब्लस हाउस हो।
हजुर दाजु।
यो ब्लस हाउसमै हो मेरो ड्रेस बनाउँदैछु। गोविन्द डान्स सेन्टरको प्रोग्राम हुन आँटेको छ। त्यो प्रोग्रामको लागि चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ, इन्जु दिदी हेर्नु न एकपल्ट। नमस्ते दिदी, दिदी हेर्नु न एकपल्ट, हेर्नु।
नमस्ते भाइ, तपाईँलाई हेरेर कस्तो गर्ने।
दिदी लजाउनु हुँदैछ। यहाँ ड्रेस बनाउनु भएको छ, यहाँ ड्रेस बनाइरहनु भएको छ। अनि यहाँ ड्रेस उयो भइरहेछ है। म यो ड्रेस चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ मेरो इन्दु दिदी हुनुहुन्छ, उहाँ चाहिँ टेलर मास्टर हुनुहुन्छ, उहाँ राम्रो गरिरहनु भएको छ। दिदी धेरै धेरै तपाईँलाई चाहिँ धन्यवाद है। उहाँलाई चाहिँ मैले लुकेर खिचेको यहाँ फोटो है, उहाँले बनाउनु भएको ड्रेस चाहिँ सिलाइरहनु भएको छ। ड्रेसहरू लजाउनुहुन्छ, कोही कोही चाहिँ लजाइरहनुहुन्छ। चाहिँ हाम्रो कल्चरल ड्रेस हो होइन। यो कल्चरल ड्रेस चाहिँ यस्तो प्रकारको हुन्छ। यो चाहिँ मारुनीहरूले लगाउने टाइपको यो होइन। म अलि लामो देखाउँछु ल तपाईँहरूलाई। अनि यता अर्कोपट्टि छ यो हो। अब यही ड्रेस चाहिँ मेरो बच्चाहरूले चाहिँ लाउँदैछ प्रोग्राममा होइन। त्यो लगाएको बेला पनि तपाईँहरूको म बनाउँला। अहिले चाहिँ यस्तो प्रकारको खिचिरहेको छ। यो चाहिँ हाम्रो मारुनी जामा, मारुनी जामा यस्तो हुन्छ। बनाउनु त दुःख छ नि, दुःख त है। अब मान्छेहरूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ, ल्यायो लगाइदियो भनेर जस्तो लाग्छ होला। यो बनाउनुको लागि कपडा किन्नु जानु पर्यो, कपडा ल्याएर फेरि दिदीलाई दिदी लो कटिङ गरिदिनु पर्यो भनेर भन्यो, फेरि कटिङ गरेपछि दिदी यो प्रकारको डिजाइन हो भनेर भन्नु पर्यो होइन। अब यस्तै प्रकारले कामहरू गर्दैछु। विदेशको ठाउँमा पनि अब भनौँ न आफ्नो कल्चरलाई जोगाउनुको लागि मिहिनेत गरिरहेको छु र मेरो प्यारेन्ट्सहरूले मलाई साथ दिइरहनु भएको छ। मलाई चाहिँ मेरो चिनेको जानेको आफन्तहरूले मलाई स्पोन्सर गरिरहनु भएको यो ड्रेसको लागि चाहिँ, र यसको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु हाम्रो प्यारेन्ट्स है, विनोद आलेज्यू, पाल्देन लामाज्यू, अनि त्यसपछिबाट तारा आलेज्यू होइन, तारा थापाज्यू होइन, तारा बहादुर थापा, अनि त्यसपछिबाट हाम्रो सुरेश पुन मेरो भाइ हुनुहुन्छ, अनि हिक्मत लिम्बू र उहाँको साथीले पनि के छ सपोर्ट गर्नुभएको छ। अनि त्यसपछिबाट मेरो प्यारेन्ट्स अरूहरूले पनि गरिरहनु भएको छ। अहिले चाहिँ जसले दिनुभयो उहाँको मात्र नाम लिएँ। एनिवे मैले चाहिँ यो लुगा चाहिँ अब कल्चरल ड्रेसको लागि मैले मिहिनेत गरिरहेको छु, कल्चरको लागि भनेर मैले चाहिँ यो गरेको हो होइन। कतिवटा जति सक्यो दिदी?
अब यो सक्नु लाग्यो, अर्को आधी भएको छ यो।
हजुर,
अब त्यही 3-4वटा आज त्यस्तै होला।
ए है, कति बजीसम्म काम गर्नुहुन्छ र तपाईँ यहाँ?
4, 5 म 6 बजीसम्म।
ए अब म पनि धेरै डुलिनँ आज, यही तपाईँकोमा आएँ, दिदीकोमा आएको छु। दिदी र भाइ सल्लाह गर्दै गर्दै ड्रेस बनाएको हामीले अघि हाम्रो नेपाली के भन्छ हातले बनाएको लुगा नेपालबाट विदेशमा आएर अमेरिका जस्तो देशमा आएर हामीले यसरी आफ्नो कर्म पनि गरिरहेछौँ भनेर देखाउनु पनि मैले यसरी ब्लग बनाएको हो यो है। यो चाहिँ हाम्रो ज्याक्सन हाइटमा छ, आउनुहोस् है। यो चाहिँ हाम्रो ब्लस हाउस हो। ब्लस हाउसको मालिक नि हेर्नु न यहाँ मेरो बहिनी, उसकोमै ड्रेस सिलाएको छु हामीले, कल्चर ड्रेसको होइन। अनि छोटो समयमा मेस भए पनि जे भए पनि यो हाम्रो नेपालीको पसल हो होइन, नेपाली पसल हो। नेपाली पसललाई सहयोग पनि गर्नु होला। मैले तपाईँहरूलाई आज देखाउनु खोजेको कुरा केही छैन, खालि हाम्रो के भन्छ भनौँ न कलाको लागि, आफ्नो संस्कृतिको लागि मैले केही गरिरहेको छु भन्ने कुरा मात्रै देखाउनु खोजेको हो। तपाईँहरूले पनि साथ दिइरहनु भएको छ। अमेरिका बस्नु भएको मान्छेहरू सबैजनाले धेरै धेरै मलाई आशीर्वाद दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यही भएर।
रेडी।
यो ड्रेस छ, यो ड्रेस यसलाई चाहिँ हामीहरू सोरठी अर्थात् मारुनीको ड्रेस भन्छौँ। यो चाहिँ ड्रामा है। पहिला पहिला चाहिँ हाम्रो पालामा चाहिँ, पहिला हाम्रो पाला पनि मेरै पाला, पुराना पुरानो पालामा चाहिँ पुरुषले चाहिँ महिलाको वेशभूषा धारण गरेर नृत्य गर्दथ्यो, अनि त्यसलाई चाहिँ मारुनी नृत्य भन्थे नि। अहिले चाहिँ अब अहिले त छोरी चेलीहरू छोराहरू समान हो भनेर राख्ने गरेका छन्, सबैले सबैलाई बराबर समान रूपमा हेर्ने गरेको छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ महिलाहरूलाई नै नचाहिन्छ मारुनी गीतहरूमा पनि। र यो ड्रेसमा तपाईँले देख्नुहुनेछ एक मेरो बच्चाहरूलाई डान्स गर्दै गरेको है। अब एउटा फोटो खिच्दै।